आइसिसी विश्वकप लिग टूमा शानदार पुनरागमन गरेको नेपालले उत्कृष्ट नोटमा आइसिसी विश्वकप लिग टूको होम सिरिज समाप्त गरेको छ। पछिल्लो एक महिना यता त्रिवी क्रिकेट मैदानमा 8 खेल खेलेको नेपालले 6 जित हात पार्दै होम सिरिज समाप्त गरेको हो। नेपालको जितमा ब्याटिङ, बलिङ र फिल्डिङ तिनटै आयाममा नेपाली टोलीले विपक्षीहरूलाई दबावमा राख्यो। यस नतिजाले नेपाललाई लिग टूको शीर्ष 4मा रहँदै ग्लोबल क्वालिफायरमा पुग्ने सम्भावनालाई जीवित राखेको छ भने टिमले पनि विनिङ मोमेन्टम प्राप्त गरेको छ। नेपालले पछिल्लो समय उत्कृष्ट प्रदर्शन गर्दै आइसिसी विश्वकप लिग टूमा आफ्नो लय कायम गरेको छ। अमेरिका विरुद्धको जितसँगै नेपालले पछिल्ला 8 खेलमध्ये 6 खेलमा जित दर्ता गरेको छ, जसले टिमलाई आत्मविश्वास र प्रदर्शन दुवैमा उल्लेखनीय सुधार ल्याएको छ। 24 अङ्क जोडेको नेपाल अङ्क तालिकाको 5औं स्थानमा छ र चौथो स्थानमा रहेको नेदरल्यान्ड्सभन्दा 4 अङ्कले मात्रै पछि छ। निरन्तरको राम्रो प्रदर्शनले शीर्ष 4मा अट्दै एक दिवसीय मान्यता जोगाउने नेपालको सम्भावना झन बलियो बनेको छ।
एकदमै खुसी छु होइन, जुन हिसाबले हामीले दुइटै सिरिज खेल्यौँ र स्पेसली यो सिरिज मलाई लाग्छ कि भनौँ न दुइटै टिम एकदमै स्ट्रङ छन्, स्कटल्यान्ड, युएसए, र तिनीहरूसँग यति राम्रो क्रिकेट खेल्नु भनेको हाम्रो स्ट्यान्डर्ड्स देखाउँछ होइन। So I think as a unit चाहिँ एकदमै राम्रो क्रिकेट खेल्यौँ। टप फोरमा अब होपफुल छु, किनभने जुन हिसाबले हामी क्रिकेट खेलिरहेछौँ र प्लस सजिलो हुँदैन, किनभने नेदरल्यान्ड्स टफ सिरिज छ, प्लस ओमान पनि राम्रो राम्रो टिम हो, राम्रो कन्डिसन्स च्यालेन्जिङ हुन्छ। So I think we are very hopeful, but त्यही हो, अब आफ्नो स्ट्यान्डर्ड्सको क्रिकेट खेल्यो भने मलाई लाग्छ कि हामी टप फोरमा एन्ड अप हुन्छौँ।
टोलीको सफलतामा शीर्षक्रमका ब्याटरहरूको ठूलो योगदान रहेको देखिन्छ। आसिफ शेख र कुशल भुर्तेलले पछिल्ला 3वटै खेलमा अर्धशतकभन्दा माथिको साझेदारी गर्दै नेपाललाई बलियो सुरुवात दिलाएका छन्। त्यस्तै एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरेका ईशान पाण्डेले मात्र 3 खेलमै 2 अर्धशतक प्रहार गर्दै आफ्नो परिपक्व ब्याटिङ, आकर्षक सट चयन र दबावमा संयमित रहने क्षमताबाट भविष्यका भरपर्दा खेलाडीको सङ्केत गरेका छन्।
मैले जुन बिउमा पानी हालिरहेको थिएँ यति वर्षदेखि, त्यो बिउ अब उम्रिन थालेर फुल उम्रिरहेछ जस्तो लागिरहेछ। त्यति हो, अरू केही भन्नै आइरहेको छैन अहिले त। अब आजको इनिङ त्यही थियो, अब एउटा सिम्पल रोल दिएको छ मलाई, त्यस्तो खासै कम्प्लिकेट केही पनि गरेको छैन। कोचले अनि म्यानेजमेन्टले सबैले उहाँहरूले चाहिँ मलाई एउटा रोल मात्रै दिनुभएको छ कि 40th ओभरसम्म म त्यहाँ भए पुग्छ, मैले त्यहाँसम्म ब्याटिङ गरेँ, जसरी मलाई गर्नु मन छ त्यसरी गरे हुन्छ, केही यो स्क्रिप्ट छैन, जसरी गर्नु मन छ त्यसरी गर, तर I want you there till the 40th over भन्नुभएको थियो, त्यही ट्राई गरिरहेको छु।
कप्तान रोहित पौडेल पनि फर्ममा फर्किएका छन्। बलिङतर्फ ललित राजवंशी फर्ममा फर्किए भने सन्दीप लामिछानेले यस सिरिजमा सबैभन्दा छिटो 150 ओडिआई विकेट लिने कीर्तिमान बनाए। बलिङ, ब्याटिङ र फिल्डिङमा दिपेन्द्र सिंह ऐरीको प्रदर्शन सधैँ शानदार रहने गर्छ। उनी 2026मा सबै फर्म्याटमा सबैभन्दा बढी रन बनाउने खेलाडीको सूचीमा समेत शीर्ष स्थानमा छन्, जसले नेपालको समग्र प्रदर्शनलाई अझ उचाइमा पुर्याएको छ। अमेरिका विरुद्धको खेलमा पहिले ब्याटिङ गरेको नेपालले 370 रन बनाएको थियो, जुन त्यो क्रिकेट मैदानमा नेपालले हालसम्म बनाएको उच्च स्कोर हो र समग्र एक दिवसीय अन्तर्राष्ट्रियमा दोस्रो सर्वाधिक ठुलो योगफल हो। समग्रमा नेपालले घरेलु सिरिजमा बलिङ, ब्याटिङ र फिल्डिङ तिनटै विभागमा विपक्षीलाई दबावमा राख्यो। यो नै नेपालको जितको आधार बन्यो। होम लेगको सनसनीपूर्ण जितपछि अब नेपाली राष्ट्रिय क्रिकेट टोली एसियाली खेलकुद छनौटको तयारीमा केन्द्रित हुनेछ। त्यसपछि नेपालले नेदरल्यान्ड्समा नेदरल्यान्ड, नेपाल र नामिबिया सम्मिलित लिग टूको अर्को त्रिकोणात्मक सिरिज खेल्नेछ। नेपालले त्यसपछि लिग टूमा ओमान र क्यानाडा सम्मिलित अर्को त्रिकोणात्मक सिरिज खेल्ने तालिका छ। के नेपालले यी दुई त्रिकोणात्मक सिरिजमा पनि यही नतिजालाई दोहोर्याउँदै लिग टूको शीर्ष 4मा रहेर अघिल्लो लिग टू चक्रको जस्तै सनसनीपूर्ण प्रदर्शन गरेर आफूलाई फेरि ग्लोबल क्वालिफायरमा पुर्याउन सक्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुभाष रोकाया, जियो क्रिकेट मैदान, कृतिपुर, काठमाडौँ।